म त बेला लाग्छ यो देश पनि के फर्किनु होला र जस्तो पनि लाग्छ। म अरूसँग कोहीसँग गुनासो छैन, तर जो जो पहिचानको पक्षमा चुनावभन्दा अगाडि, जो जो लिम्बुवानको पक्षमा, जो जो अस्तित्वको लडाइँमा, जो जो भाषा अभियानमा, जो जो सांस्कृतिक अभियानमा, जसको याक्थुङहरूको माङ्गिना चोर्नुहरू भत्किनु हुँदैन भनेर जसले बोल्न भ्याइरहेको थियो, जसले अभियान चलाएको थियो, जसले चाहिँ माङ्गिना याकहरू भत्किनु हुँदैन, समाधि स्थल चाहिँ यो इम्पुङ्देनहरू भत्किनु हुँदैन अभियान थियो नि हाम्रो। सम्बाङहरूको चिहान भत्किँदाखेरि हामी सबैले आन्दोलन गरेको थियौँ, केरुङहरूको माङ्गिना याक भत्किँदाखेरि हामी सबैले आन्दोलन गरेको थियौँ, सबै थरीहरूको बोधे याकदेखि सबै याकहरूको लिम्बूहरूको अस्तित्वमाथि आक्रमण सबै लिम्बूहरूले बोलेको थियो, अब हामी भिड्छौँ भनेका थियौँ। मैले त त्यही एजेन्डा लिएर गएको नि। मलाई रुन मन लागेको छ कहाँनिर भन्दाखेरि चुनावभन्दा अगाडि जब चुम्लुङ कर्मीहरू, जब अभियन्ताहरू, सामाजिक अभियन्ताहरू, विभिन्न थर थरीबाट हामी हिँडिरहेका अभियन्ताहरू पहिचानको पक्षमा कुलिरहेका हुन्छौँ हामी, सभ्यता, इतिहास, मुन्दुङ भाषा भनेर जब चुनावको बेलामा चुम्लुङको सङ्घीय उपाध्यक्ष जय नेपाल, हे काङ्ग्रेसले जिताउनुपर्छ, लिम्बूहरूको पार्टीले काङ्ग्रेस भन्दैन, चुम्लुङको सङ्घीय उपाध्यक्ष उता, अर्को उपाध्यक्ष उता एमालेको चुनाव चिन्ह यस्तो बोकेर हिँडेको, अर्को पदाधिकारी उता, अर्को कोही त रातो काम कुदिरहेको देख्यो। तब हामीलाई थाहा थियो काङ्ग्रेस एमाले जितेर आएपछि त्यो नाम कोशी सगरमाथा हुन्छ भन्ने हामीलाई थाहा थियो। सामाजिक सञ्जालमा लिएर मैले मेरो चुनावभरि मैले प्रत्येक बोलेको प्रत्येक पटक मेरो स्पिचमा मैले भनेको थिएँ, यसपटक प्रदेश नम्बर 1 को नाम कोशी वा सगरमाथा हुँदैछ, हुँदैछ, त्यो तपाईँ हाम्रै कारणले हुँदैछ, हाम्रो भोटले हुँदैछ। आधारमा एकपटक म जीवनभरि हाम्रो समुदायको निम्ति म आउँदिनँ, म जीवनभरि हाम्रो समुदायको निम्ति भिख पनि माग्दिनँ, हामी भिख पनि नमाग्नु, जीवनभरि भोट पनि नमाग्नु। एकपटक एकपटक काङ्ग्रेसमा कुद्ने काङ्ग्रेसमा कुदौँ, एमालेमा कुद्ने एमालेमा कुदौँ, यत्रो यत्रो झन्डा बोकौँ, यति यति मासु खाउँ, भोट हाल्ने बेलामा चाहिँ एकपटक मात्रै बाङ्गो हाल्नु न, आदानवासी भनेको त खै हामीले पत्यायौँ हामीले भनेपछि आज रुँदै रुँदै नाटक गर्दा पनि पत्याउँछ हामीलाई, जनताले अनुमोदन गर्छ। हामीले प्रतिनिधि चुनाव पठाएको मान्छेलाई हामीले चाहिँ के भन्छ कोशी प्रदेश बनाएको छ। हामी अहिले चुम्लुङमा बसेर जति पनि कोशी विरुद्धमा अभियानहरू चलाएको छौँ, आन्दोलनको कुरा गरेका छौँ, भाषणहरू गरेका छौँ, तर यहाँ फुत्त निस्केर गएपछि त फेरि त्यो कोशीको पक्षमा कुदिरहेको छ, त्यही पार्टी कार्यालयमा जान्छ, त्यहाँ पार्टीमा पनि काठमाडौँ सम्पर्क मञ्चमा हामी नै कुदिरहेको हुन्छौँ, त्यहाँ पार्टीमा कोशी पनि के हामी नै कुदिरहेको हुन्छ। हामीले क्यालेन्डर यत्रो यत्रो बनाएको चुम्लुङ कर्मीहरूको फोटो पनि कोशी प्रदेशमा मैले देखिरहेको छु। तब न यो चुम्लुङ इम हो कि रङ्गमञ्च हो, यो नाटक देखाउने ठाउँ हो कि चुम्लुङ इम हो भनेर हामीले त्यति चाहिँ हामीले बुझ्नुपर्छ। आधा आधा म त्यति बिन्ती गरेँ, म सानो मान्छेले ठुलो कुरा बोलेको सुहाउँदैन, तर कमसेकम 2-3 पटक 60-70% लिम्बू मात्रै भएको त्यहाँ कमसेकम पनि 20-30 वटा मागेन यो भएको त्यहाँ जुन ऐतिहासिक स्थल भएको ठाउँमा चुनाव लडेर लिम्बूहरूको एजेन्डा ल्याएर उतार्नु परेर आएको मान्छे हो नि त। म त डिप्रेसन मान्छे हो। मैले लिम्बूहरूको मागेन यो बचाउनुपर्छ भन्ने कराहरू फेरि त्यसले मैले घाटा गराएको मान्छे हो नि त। समय छोटो छ। सर्वप्रथम यो प्रदेशको नाम कोशी खरेजी र मुकुमलुङको सन्दर्भमा आज विमर्श र शुभकामना आदान प्रदान छ। विमर्श समेत भएको हुनाले समय प्राय लाग्नुपर्ने जस्तो लाग्छ मान्छे बोल्नेहरूको विचारहरू सुन्नलाई। र खास गरिकन हाम्रो समुदायमा अहिले अत्यन्तै अशुभ नै अशुभहरू छ। यो सन्दर्भमा हामीले के शुभकामना भन्नु होला र जस्तो लाग्छ। तर पनि यो 36औं स्थापना दिवसको उपलक्ष्यमा संसारभरि छरिरहनुभएका दाजु र दिदीबहिनीहरूमा विशेष गरेर याक्थुङ याक्थुङमाहरूमा सद्बुद्धि पलाओस्, आफ्नो मातृभाषालाई माया गर्ने ऊर्जा मिलोस्, आफ्नो भूमिलाई माया गर्ने शक्ति प्रदान गरोस्, तागेरा नेवाफुमाङले आफ्नो इतिहास, मुन्दुङ सभ्यताहरूबारे संरक्षण गर्ने शक्ति प्रदान गरून् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। आजको विषय मुकुमलुङ र कोशीको कुरा छ। म पहिला मुकुमलुङको सन्दर्भमा जान्छु। हामी मुकुमलुङ संरक्षणको निम्ति हाम्रो याक्थुङहरूको शक्ति एकीकृत भएर अघि बढिरहेको सत्य हो र यो शक्तिले कसैले पनि छेक्न सक्ने अवस्था छैन। तथापि यस बिचमा हामीलाई मिल्न नदिने, हामीले हाम्रो शक्तिलाई केन्द्रीकृत गर्न नदिने तत्त्वहरूको खेलहरू पनि छ। त्यस बिचमा अभियन्ताहरू, आन्दोलनकर्मीहरू र यसका नेतृत्वकर्ताहरूले अलिकति संवेदनशील भएर सोच्नुपर्छ भन्ने लाग्छ। मुकुमलुङको सन्दर्भमा हामीलाई अब कति भन्नु मिल्छ मिल्दैन मलाई थाहा छैन, म त बोलिहाल्ने मान्छे हो, त्यति सिलसिला पनि मिल्दैन म बोल्दा। खास गरिकन मुकुमलुङ संरक्षण अभियान चाहिँ युनिभर्सल कुरा हो, यो सत्य कुरा हो, यो प्रकृतिको नियम सम्बद्ध कुरा हो।
त्यसो भएको हुनाले यसलाई रोक्नको निम्ति धेरै बखेडाहरू झिकेको देख्छु। कसैले सेमुक्तु मुक्तु मुकुमलुङ सेमुक्तु भन्ने, कसैले मुक्ति गोप्पा भन्ने। त्यसमा चाहिँ म के भन्छु भन्दाखेरि मैले जानेसम्म मात्रै, हुन त सानो मान्छेको सानै कुरा हुन्छ, हाम्रो याक्थुङ लिम्बूहरूको दुई चारवटा भाषाहरू हुन्छन्, जो पोलिटिकल ल्याङ्ग्वेज हुन्छ, जो मुन्दुमी ल्याङ्ग्वेज हुन्छ, अनि सोसियल ल्याङ्ग्वेज हुन्छ, अनि एक्सपेरिमेन्टल ल्याङ्ग्वेज पनि हुन्छ। हामी त्यही हाम्रै बिचमा हामीले हाम्रो चिज नचिनेर हामीले त्यही माथि विवाद उठाइरहेको अवस्था जस्तो लाग्छ। जसले सेमुक्ति भनिरहनु भएको छ, हामीले मुन्दुममा मुकुमलुङमा सेमुक्तु मुक्तु मुकुमलुङ भन्छौँ, सुमालुङलाई सुम्जिरी सुमालुङ भन्छौँ, हामी युमालाई सुनुगेन सुनुयुमा भन्छौँ, हामी थाङबनलाई नालिगेन थाङबन भन्छौँ र मेन्सिनलाई सिसागेन मेन्सिन भन्छौँ। अनि त्यस्ता मुन्दुमी भाषाहरू छन्, राजनीतिक भाषाहरू छन्, अनि सामाजिक भाषाहरू छन्, अनि प्रयोग भइरहेका प्रयोगवादी भाषाहरू छन्। तब अहिले केही विवाद झिक्दा कुनै पनि विवाद नपाएर केही साथीहरूले सेमुक्तिको कुरा उठाइरहेको देख्छु। छलफलमा आउनुपर्छ त्यो साथीहरू, हामीसँग बहस गर्नुपर्छ, त्यस विषयमा अध्ययन गर्नुपर्छ। आज साथीहरूले उठाए जस्तो सेमुक्तिको भन्नु थाल्ने भने भोलि सुम्मालुङ भन्दाखेरि त्यसको पनि सुम्जिरी मात्रै हो भनेर विवाद झिक्ला नि त। हामीले थाङबेन भन्दा त्यो त कहाँ थाङबेन हो, त नालिगेन हो, हाम्रो मुन्दुमा नालिगेन छ भनेर विवाद झिक्दा पनि भयो नि त। मेन्सिन हो भन्दा त्यो त कहाँ मेन्सिन हो, त्यो त सिसागेन हो त भन्दा भयो, त्यो युमा होइन, त्यो त सुनुगेन हो भन्दा भयो। त्यसले गर्दा हामीसँग मुन्दुमी ल्याङ्ग्वेज हुन्छ, एक्सपेरिमेन्टल ल्याङ्ग्वेज हुन्छ, सोसियल ल्याङ्ग्वेज हुन्छ, पोलिटिकल ल्याङ्ग्वेज हुन्छ भन्ने कुरा चाहिँ सोच्नुपर्छ। यो 26औं स्थापना दिवसको उपलक्ष्यमा त्यो शक्ति पनि तागरानी गाउँले प्रदान गर्नु। त्यो साथीहरू सबै यो मुकुमलुङ संरक्षणमा आबद्ध हुनुपर्छ। सबै लिम्बूहरूले लिम्बूहरूको हित सम्झिन्छ भन्ने चाहिँ त्यो भ्रममा चाहिँ पर्नु हुँदैन। त्यसमा मेरो चुम्लुङ नेतृत्वले के भन्नुहुन्छ भने सबै चुम्लुङको नेतृत्वमा बस्नेहरूले मात्र लिम्बूको हित चाहन्छ भन्ने भ्रममा पनि बस्नु हुँदैन। त्यसो भएको हुनाले हामी यो कुरा चाहिँ नेतृत्वले मिलाउनुपर्छ। र कोशी खारेजीको कुरा छ है, मुकुमलुङबाट मैले यति नै बोलेँ। कोशी खारेजी कुरामा याक्थुङ मुन्चेन चोक त स्थापनाकालदेखि विज्ञप्ति निकालेर जनशक्ति देखाएर हामी सहभागी हुँदै आएको तपाईँहरूलाई थाहा छ। अब यो मेरो व्यक्तिगत कुरा पनि छ यसमा। अब म जहिले काठमाडौँ आउँदिनँ है, आधारमा चाहिँ म सिक्किममा बस्छु, अलिकति पान्थामा बस्छु, त्यही भएर धेरै आउनु भ्याउँदिनँ, म अलिकति सुनिरहेको छु, मलाई समय दिनु होला आयोजकहरूले। कोशी खारेजी कोशी हुँदैछ या सगरमाथा हुँदैछ भने हामी सबैले थाहा थियो क्या, त्यो धरातल छातीमा हात राखेर भन्नुपर्दा नि चुनावभन्दा अगाडि थाहा थियो हामीलाई। यहाँ प्रदेश नम्बर 1 भनेर अल्झिरहेको थियो। अब यहाँ पहिचान विरोधीहरूले शक्ति जम्मा गर्छन्, चुनाव जितेर आउँछन्, तिनीहरूले कोशी या सगरमाथा या कोशी सगरमाथा प्रदेश बनाउँछ भने हामी सबैलाई थाहा थियो क्या त्यो कुरा। चुम्लुङको नेतृत्वलाई पनि थाहा थियो, थरघर सङ्घलाई पनि थाहा थियो, हाम्रो मुन्चरलाई पनि थाहा, सबैलाई थाहा थियो। अनि चुम्लुङले त्यो किसिमको एउटा एजेन्डा पनि बनायो। यो भन्दै गर्दा म चाहिँ तपाईँलाई के भन्छु भने यो हामी बसेको यो चुम्लुङ हिम चाहिँ रङ्गमञ्च हो कि चुम्लुङ हिम हो, यसमा चाहिँ हामी क्लियर हुनुपर्छ। हामीले यो चुम्लुङ हिमले रङ्गमञ्चको रूपमा उपयोग गर्दै आयौँ।
छैन है यहाँ पर्दा।
यहाँ विभिन्न पहिचानवादीको चरित्र चित्रण गर्ने, यहाँ भाषा अभियन्ताहरूको चरित्र चित्रण गर्ने, चरित्र चित्रण गर्ने ठाउँ मात्रै भएन, ठुल्ठुलो भाषण मात्रै गर्ने, यो गर्ने त्यो गर्ने, हामी यो गर्छौँ त्यो गर्छौँ, यसरी भिड्छौँ त्यसरी भिड्छौँ भन्यो भने यता आउटपुट चाहिँ फेरि उल्टो गरिरहेछ।
अँ के भने।
त्यसले गर्दाखेरि चुम्लुङ हिम चाहिँ रङ्गमञ्च नभएर यो चुम्लुङ हिम याक्थुङहरूको चुम्लुङ हिमको रूपमा उपयोग गरेर जानुपर्छ। यो मैले भनेको तात्पर्य चाहिँ के हो भन्दाखेरि त्यो म चुनाव हारेर यसको रिस पोखेको चाहिँ होइन, लिम्बूहरूको एजेन्डा चुम्लुङको एजेन्डा लिएर चुनाव लिएको म चाहिँ दुई तिन पटक तीन पटक चल्नु। म त याक्थुङ समुदायमा घृणित भएर, तिरस्कृत भएर, अस्वीकृत भएर आएको केटा हो नि त। म त बेला लाग्छ यो देश पनि केही फर्किनु होला र जस्तो पनि लाग्छ। म अरूसँग कोहीसँग गुनासो छैन, तर जो जो पहिचानको पक्षमा चुनावभन्दा अगाडि, जो जो लिम्बुवानको पक्षमा, जो जो अस्तित्वको लडाइँमा, जो जो भाषा अभियानमा, जो जो सांस्कृतिक अभियानमा, जसको याक्थुङहरूको माङ्गिना चोलुङहरू भत्किनु हुँदैन भनेर जसले बोल्न भ्याइरहेको थियो, जसले अभियान चलाएको थियो, जसले चाहिँ माङ्गिना याकहरू भत्किनु हुँदैन, समाधि स्थल चाहिँ यो इपुङ्दैनहरू भत्किनु हुँदैन अभियान थियो नि हाम्रो आन्दोलन। सम्बाङहरूको चिहान भत्किँदाखेरि हामी सबैले आन्दोलन गरेको थियौँ, केरुङहरूको माङ्गिना याक भत्किँदाखेरि हामी सबैले आन्दोलन गरेको थियौँ, सबै थरीहरूको बोधे याक देखिँदा सबै याकहरूको लिम्बूहरूको अस्तित्वमाथि आक्रमणलाई सबै लिम्बूहरूले बोलेको थियो, अब हामी भिड्छौँ भनेका थियौँ। मैले त त्यही एजेन्डा लिएर गएको नि। मलाई रुन मन लागेको छ कहाँनिर भन्दाखेरि चुनावभन्दा अगाडि जब चुम्लुङ कर्मीहरू, जब अभियन्ताहरू, सामाजिक अभियन्ताहरू, विभिन्न थर थरीबाट हामी हिँडिरहेका अभियन्ताहरू पहिचानको पक्षमा कुर्लिरहेका हुन्छौँ हामी, सभ्यता, इतिहास, मुन्दुम भाषा भनेर जब चुनावको बेलामा चुम्लुङको सङ्घीय उपाध्यक्ष जय नेपाल हे काङ्ग्रेसले जिताउनुपर्छ, लिम्बूहरूको पार्टीले काङ्ग्रेस भन्दैन, चुम्लुङको सङ्घीय उपाध्यक्ष उता, अर्को उपाध्यक्ष उता एमालेको चुनाव चिन्ह यस्तो बोकेर हिँडेको, अर्को पदाधिकारी उता, अर्को कोही तर आफ्नो काम कुदिरहेको देख्यो।
तब हामीलाई थाहा थियो काङ्ग्रेस एमाले जितेर आएपछि त्यो नाम कोशी सगरमाथा हुन्छ भन्ने हामीलाई थाहा थियो। सामाजिक सञ्जाल कतिले मैले मेरो चुनावभरि मैले प्रत्येक बोलेको प्रत्येक पटक मेरो स्पिचमा मैले भनेको थिएँ, यसपटक प्रदेश नम्बर 1 को नाम कोशी वा सगरमाथा हुँदैछ हुँदैछ। त्यो तपाईँ हाम्रै कारणले हुँदैछ, हाम्रो भोटले हुँदैछ। आधारमा एकपटक म जीवनभरि हाम्रो समुदायको निम्ति म आउँदिनँ, म जीवनभरि हाम्रो समुदायको निम्ति भिख पनि माग्दिनँ, हामी भिख पनि नमाग्नु, जीवनभरि भोट पनि माग्नु। एकपटक काङ्ग्रेसमा कुद्ने काङ्ग्रेसमा कुद्नु, एमालेमा कुद्ने एमालेमा कुद्नु, यत्रो यत्रो झन्डा लगाउँ, यति यति मासु खाउँ, भोट हान्ने बेलामा चाहिँ एकपटक मात्रै बाङ्गो हानौँ न। आदाङवासी भनेको त खै हामीले पत्यायौँ हामीले भनेपछि आज रुँदै रुँदै नाटक गर्दा पनि पत्याउँछ हामीलाई, जनताले अनुमोदन गर्छ। हामीले प्रतिनिधि चिनाएर पठाएको मान्छेलाई हामीले चाहिँ के भन्छ कोशी प्रदेश बनाएको छ। हामी अहिले चुम्लुङमा बसेर जति पनि कोशी विरुद्धमा अभियानहरू चलाएको छौँ, आन्दोलनको कुरा गरेका छौँ, भाषणहरू गरिरहेका छौँ, तर यहाँ फुत्त निस्केर लगेपछि फेरि त्यो कोशीको पक्षमा कुदिरहेको छ, त्यही पार्टी कार्यालयमा जान्छ। त्यतातिर पनि काठमाडौँ सम्पर्क मञ्चमा हामीले कुदिरहेको हुन्छौँ, त्यतातिर कोशी पनि हामीले कुदिरहेको हुन्छ। हामीले क्यालेन्डर यत्रो यत्रो उनीहरू चुम्लुङ कर्मीहरूको फोटो पनि कोशी प्रदेशको मैले देखिरहेको छु। तपाईँलाई यो चुम्लुङ इम हो कि रङ्गमञ्च हो, यो नाटक देखाउने ठाउँ हो कि चुम्लुङ इम हो भनेर हामीले त्यति चाहिँ हामीले बुझ्नुपर्छ। आधारमा म त्यति बिन्ती गरेँ, म सानो मान्छेले ठुलो कुरा बोलेको सुहाउँदैन, तर कमसेकम 2-3 पटक 60-70% लिम्बू मात्रै भएको त्यहाँ कमसेकम पनि 20-30 वटा मागेन। यो भएको त्यहाँ चाहिँ ऐतिहासिक स्थल भएको ठाउँमा चुनाव लडेर लिम्बूहरूको एजेन्डा ल्याएर उतार्नु परेर आएको मान्छे हो नि त। म त डिप्रेसन मान्छे हो। मैले लिम्बूहरूको मागेन यो बचाउनुपर्छ भन्ने कराहरू फेरि त्यसले मैले घाटा गराएको मान्छे हो नि त। म तपाईँलाई अनुरोध गरेको थिएँ, म जहिले काठमाडौँ आउँदिनँ, अलिकति सिक्किम नाम्चीमा बस्छु, म अर्को युनिभर्सिटी पढ्छु, अलिक कहिले काहीँ काठमाडौँ आउँछु, कहिले कहिले बोल्नु पाउनुपर्छ। तपाईँ जहिले बोल्नुहुन्छ यहाँ तपाईँको कुरा सुन्छु हामी। तपाईँ अर्को हुन्छ, तपाईँ एक घरे चियाको अभियान चलाउनुहुन्छ तपाईँहरूले। हामीले पाँच माथि त झुन्डेसम्म तपाईँले घर घर ढुन्दाखेरि तपाईँको घरमा एक घर एक चियामा कसरी देखेको छुइनँ मैले। गोविन्द दाईको चाहिँ मैले भित्रपट्टि देखेँ, अरू देखेको छुइनँ, कति छ होला उहाँको। त्यसले गर्दा हाम्रो सानो सानो कुराहरू र ठुलो कुराहरू चाहिँ हामीले सुरु गर्नु पऱ्यो नि त। त्यसो भएको हुनाले तपाईँले जति अघि वक्ताजीहरूले भन्नु मिसन 84, मिसन 84, मिसन 84, कुन चाहिँ मिसन हो क्या त्यो? यहाँ यसो भन्ने भन्ने गएर फेरि त्यही पहिचान विरोधीलाई भोट दिएर हान्ने मिसन हो कि पहिचानवादीहरूले हान्ने कि पहिचान विरोधीले हान्ने? मेरो मिसन चाहिँ पहिचानवादीहरूलाई भोट हाल्ने भन्नु पऱ्यो, न त नपत्याउने रहेछ नि त। त्यसो भन्दै गर्दा तिमीहरू नै मिल्दैन भन्नु होला, यहाँ रकम आउनुपर्छ। गगन दाइ हुनुहुन्थ्यो, मैले पाँच जिल्लामा क्षेत्र नम्बर क मलाई छोडिदिनुहोस्, प्रदेश सभा प्रदेश सभा दिएको छोडिदिन्छु भनेर मैले हात उठाएको त खै त केही पनि हुँदैन भाइ, हामी किन हुँदैन, एमाले काङ्ग्रेस मिल्दा पनि मिल्छ, आफै आफै निर्णय भयो भने त उतार्नु पर्यो, अनि हुन्छ त। अनि अहिले चाहिँ इलामको अलिकति यति हामी भेटेको भेलाको भोट देखेर साथी यस्तो लागिरहेको छ नि, त्यो साथीहरू उतार्नु पर्छ लेखेर राखेको छ। हामी त 20 वर्ष सडकमा ढुङ्गा हान्दै भोट हान्दै लड्दै फेरि संसदमा पनि गएर फेरि फर्किँदै आएको मान्छे हो नि त। त्यति एक्सपिरियन्स छ नि हामीसँग। त्यसो भन्दा आज यो प्रदेश कोशी नाम आउने बित्तिकै राजनीतिक विषय हो। जसले हामी यहाँ चुम्लुङको मान्छेले राजनीतिक विषय हामीले हानेको भोटसँग यहाँ समीक्षा हुनुपर्छ। तपाईँले हानेको प्रत्येक पटकको भोटसँग यो कोशीको नाम जोडिएको छ। तपाईँले हानेको प्रत्येक पटकको भोटसँग यहाँ पाथिभराको नाम जोडिएको छ। यो कुरा तपाईँले आज हेक्का राख्नुपर्छ, प्रत्येक लिम्बूहरूले यो हेक्का राख्नुपर्छ। तपाईँ प्रतिनिधिमूलक संस्थाको मान्छे आउनुभएको छ, तपाईँले यो तपाईँको प्रत्येक ठाउँमा लानुपर्छ। मलाई चिट्ठा आइसकेको छ, thank you. मैले धेरै बोलेँ, अन्यथा नदिनु होला। म कहिले कहिले मात्रै बोल्छु, त्यति सिलसिला मिल्दैन। म सडकबाट आएको मान्छे हो। त्यसले गर्दा मेरो कुरा सुनिदिनु भयो, मलाई यो शुभकामना राख्ने अवस्था दिनुभएकोमा यो आयोजक किराँत चुम्लुङ लगायत हामी सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। सेवा।